बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। खानाको लागि भेला हुनु, एकसाथ जम्मा भएर खानु, यो चाहिँ उत्तम हो। छुट्टा छुट्टै खानुभन्दा उत्तम सँगसँगै एउटै टेबल वा एउटै ठुलो थाल, ठुलो खालको जुन थाली हुन्छ त्यसमा खानु, यो चाहिँ उत्तम हो। र यो नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाएका शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार पनि हो। आदरणीय दर्शकवृन्द, खाना खानको लागि भेला भएर खानु, एक ठाउँमा खानु, यो चाहिँ अल्लाहको तर्फबाट त्यस खानामा बरकतको कारण हो। बरकत अवतरित हुन्छ यसो गर्नाले। जति खानेहरू चाहिँ तपाईले बसेको ठाउँमा त्यो भाँडामा, त्यो प्लेटमा चाहिँ जति धेरै मानिसहरू हुन्छन् त्यति धेरै बरकत पनि त्यसमा अवतरित हुन्छ र हुन्छ। जाबिर बिन अब्दुल्लाह रदियल्लाहु ताला अन्हुमाको हदीस हो, उहाँले भन्नुहुन्छ कि समिअतु रसुलल्लाह सल्लल्लाहु अलैहि वसल्लम यकुल, मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु। भन्दै हुनुहुन्थ्यो कि ताआमुल वाहिद यकफिल इस्नैन, एक व्यक्तिको खाना दुईलाई पर्याप्त हुन्छ। व ताआमुल इस्नैन यकफिल अर्बा, र दुईजनाको खाना चारलाई पर्याप्त हुन्छ। व ताआमुल अर्बा यकफी अस्समानिया, र चारजनाको खाना आठजनालाई पर्याप्त हुन्छ, जब एक थालमा र एक सँगै भेला भएर खान्छन्। आदरणीय दर्शकवृन्द, यो हदिस चाहिँ इमाम मुस्लिमले सही मुस्लिममा वर्णन गर्नुभएको छ। यसै प्रकार इमाम अहमद र इमाम तिर्मिजीले पनि वर्णन गर्नुभएको छ। हदिस चाहिँ सही हो। यसले यो स्पष्ट हुन्छ कि भेला भएर एक साथमा खानु यो चाहिँ छुट्टा छुट्टै बसेर खानुभन्दा उत्तम हो र बरकत अवतरित हुने एउटा माध्यम र कारण हो। वहशी बिन हर्ब आफ्नो बुवाको माध्यमले वर्णन, आफ्नो बुवाको माध्यमले अनि उहाँले आफ्नो फेरि बाजेको माध्यमले वर्णन गर्नुभएको छ कि अन्ना असहाब रसुलिल्लाह सल्लल्लाहु अलैहि वसल्लम कालु या रसुलल्लाह इन्ना नाकुल वला नशबा। हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, हामी खाना त खान्छौँ तर हाम्रो पेट भर्दैन। काला फलअल्लकुम तफ्तरिकुन, सायद तिमीहरू खाना एकसँग बसेर एक साथमा खाँदैनौ, छुट्टा छुट्टै भएर खान्छौ। कालु नाम, त साहाबाहरूले भने हे अल्लाहको रसुल हो, यस्तै हो, हामी छुट्टा छुट्टै बसेर खाने गर्छौँ। काला फजतमिउ अला तआमिकुम, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तब यसो गर तिमी कि तिमी आफ्नो खाना खाँदाखेरि तिमी सबै एक साथ भएर चाहिँ खाना खाऊ। वज़कुरुस्मल्लाह अलैह, र खाना खाँदाखेरि अल्लाहको नाम लेऊ, अर्थात् बिस्मिल्लाह भनेर, युबारक लकुम फी, बिस्मिल्लाह भनेर एक साथ बसेर खाऊ, अल्लाहले त्यो खानामा बरकत दिनुहुन्छ, पेट भर्छ। आदरणीय दर्शकवृन्द, यो हदिस इमाम अबू दाउदले सुनन अबी दाउदमा वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यसलाई सही पनि भन्नुभएको छ। स्पष्ट छ कि एक साथमा बसेर खानु यो एक्ला एक्लै खानुभन्दा उत्तम हो र बरकत अवतरित हुने महत्त्वपूर्ण एउटा कारण हो। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई एकजुट पारिदिउन् र हामी सबैलाई हरेक आफ्ना क्रियाकलापहरूमा एकसँग बनाइदिउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।